Good morning, good morning, good morning. अलि अँध्यारो देखिएको छ यहाँनिर। यो सिँढी है, जालो वालो लागेछ। यो बनगई दिदीको घरको हो, सिँढीमा चढ्दैछु। यो माथिपट्टि यो के के छ भनेर हजुरहरूलाई चाहिँ यसो मिनी भ्लग बनाउँदैछु है, हेर्दै गर्नुहोला सावित्री किचन भ्लग। वाउ, मकै नै मकै है, यहाँनिर पुरै मकै बिछिएको छ। यतापट्टि पनि त्यत्तिकै छ होइन, मकै नै मकैको भण्डारा लगाउनु भएको छ दिदीले होइन। यसरी सुकाएको होला सायद दिदीले होइन, आफ्नो माथिको यो कौसीमा। अनि यहाँ माथिपट्टि यसरी झुडाएको छ मकै। यो गाउँघरको भाइब्स हो यो, एकदमै रमाइलो लाग्यो यो देख्दा चाहिँ, एकदमै रमाइलो लाग्यो है। के के छ त, हाम्रो दिदीले के के स्टोर गर्नुभएको छ हेरौँ है त। बाहिरपट्टि एकदमै पानी आइरहेछ, आज एकदमै पानी आएको छ। टन्नै मकै यसरी राख्नुभएको छ। अनि यहाँ मकैमा टेकेर हिँड्दैछु म। अनि के के छ त, दिदीले के के स्टोर गर्नुभएको छ हेर्दै गरौँ है त। अनि यहाँनिर प्याज पनि रहेछ, लोकल प्याज। खासै राम्रो भएन भन्दै हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि यति सानो सानो रहेछ प्याज पनि होइन। अनि यो सब के के हो हेरौँ त, दिदीले के के स्टोर गर्नुभएको छ। चामल रहेछ यो, अलि अँध्यारो भयो, चामलहरू रहेछ अनि ड्रममा राख्नुभएको। अनि यस्तै छ। के के रहेछ हेरौँ है त। जम्मै चामल, दाल स्टोर गरेर राख्नुभएको छ। अनि यहाँ लोकल लसुन पनि रहेछ है थोरै मात्रामा। एकदमै रमाइलो लाग्यो है, खास गरी यो मकै एकदमै रमाइलो लाग्यो। कस्तो राम्रो देखिएछ न, मलाई त मजा आयो, रमाइलो लाग्यो यो देख्दाखेरि। दिदीले गरेको मेहनतको फल हो हजुर, टन्नै मकै न मकै। यो मिनी भ्लग कस्तो लाग्यो त? अब थोरै अगाडिको पनि देखाउने छु। आज दिदीले के के बनाउनु भएको छ मेरो लागि हेर्दै गर्नुहोला सावित्री किचन भ्लग। हेर्दै गर्दा चाहिँ बेसारको थुप्रो देखेँ है त मैले। यो डिब्बाभरि नै, ठुलो डिब्बाभरि नै बेसार, यस्तो मजा बास्ना आएको छ नि, एकदम प्योर हो नि त यो, आफ्नै अब तरिकाले बनाउनु भएको, लोकल तरिकाले। अनि यस्तो बास्ना मिठो आएको छ होइन। यो चाहिँ मैले देख्नु पाएँ है, यो के रहेछ भनेर हेरेको त यो रहेछ बेसार। मैले चाहिँ त्यसरी नै राखिदिएँ, सायद यसमा पनि बेसारै होला जस्तो छ। यसरी छ है दिदीको। यसो माथिपट्टि आएर हेरेको त के के रहेछ भनेर हेर्दा त यस्तो यस्तो चिजहरू रहेछ। अनि यो पुरानो भाँडाहरू रहेछ होइन। अनि यतापट्टि के के रहेछ त, यतापट्टि बाहिरपट्टि कौसीमा यस्तै रहेछ, पुरानो भाँडाकुँडा राख्नु भएको रहेछ। अनि यहाँनिर बुद्ध मन्दिर हेर्न सक्नुहुन्छ। अनि यस्तो राम्रो छ है, यसरी छ, कौसी छ दिदीको यहाँनिर। यो मजा आयो है हेर्नको लागि गाउँघरको। तिर आएको छु। के के बनाउनु भएको छ दिदीले आज? सिम्पल र साधारण खाना बनाउनु भएको छ। यो मैले सादा खाने हो भएको भएर यो चाहिँ भड्डुमा बनाउनु भएको छ। यो भयो खाना, भात बनाउनु भएको छ। अनि दाल यहाँ रेडी छ। अनि मिक्स भेज बनाउनु भएको छ आज यसरी, किनभने मैले माछा मासु खाँदैन साउन महिनाभरि। यसरी अब एकछिनपछि खाने हो खाना, अनि त्यसपछि घरतिर लाग्ने। पानी एकदमै आइरहेको छ कि बाहिर। आयो है मेरो खाना, रेडी भयो खाना। अब दिदीले थोरै घिउ राखिदिँदै हुनुहुन्छ, एक चम्मच भए पुग्छ। ल भयो दिदी, ल त्यति भए पुग्छ है। अब टेस्ट गरौँ सादा खाना। वाउ, क्या मजाको छ है खाना त। दिदीको हात त एकदमै सही छ। यसमा अरू केही राखेको छैन, अदुवा बाहेक अरू केही राखेको छैन है। माछा मासु नखाने भएर चट्ट सादा खाना। सादा खाना खायो भने मन पनि शान्त हुन्छ है हजुर। वाउ छ है, वाउ। म टेस्ट गर्छु है त। एकदमै छ, सही छ है खाना। यहाँ चाहिँ खुर्सानी, अकबरे खुर्सानी है। सही। आजको बसाइ यहीँ हुनेछ, त्यसपछि म घरतिर लाग्ने हो। कस्तो लाग्यो त यो मिनी भ्लग? मिनी भ्लग हो है यो। Thank you so much, see you again.
यो फेरि नाति है, नाति कति क्युट छ के। बाबु, यता हेर न, कति क्युट छ बाबु। यहाँ भेनाले चाहिँ ल्याउनु भएको छ है, हाम्रो भेनाले। खै च्याउ, अब नखाने च्याउ त मरिहाल्ला त। खै छोड्नु त, कति ल्याउनु भयो? के हो च्याउ, खाने च्याउ त होला नि यो। वा, च्याउ ल्याउनु भयो है भेनाले। अघि भर्खरै दिदीकोबाट च्याउ लिएर आएको छु। अनि यहाँ भात पाकिसकेको छ। यो साँझको हो होइन, अब साँझमा त खासै खाइँदैन, तर च्याउ देखेर चाहिँ एकदमै लोभ लागेको छ। आधी चाहिँ फ्रिजमा राखेँ, आधीभन्दा बढी। अनि अहिले चाहिँ यति बनाउँदैछु है। अनि यहाँनिर सानो खालको भाँडा बसाइसकेको छु। अब म स्टार्ट गर्छु, यसलाई छिटो छिटो बनाउँछु। यहाँनिर तेल राखिसकेको छु अनि थोरै मेथी राखौँ। मेथी त जरुरी नै छ है। मैले लसुन प्याज खाँदैन, त्यसले गर्दाखेरि जिरा र अदुवा अनि यसमा टिमुर राखेको छु। अब हेरौँ, अब लसुन प्याज खान हुँदैन होइन, यो साउनमा असन चिज बारेको छु, तर यो मैले च्याउ खान हुन्छ कि हुँदैन है, यो के हो, तर च्याउ खाँदैछु म है। एकदमै खान मन लाग्यो अनि च्याउ लिँदैछु। मसला राखेँ है त। यहाँनिर नुन राखेँ स्वाद अनुसार। यो नुन चाहिँ सिधै नुन हो, थोरै बेसार राखेँ, लगतै च्याउला पनि राखिदिएँ है त। च्याउला पनि राखिदिएँ मजाले। यसमा चाहिँ फ्राई हुन्छ। च्याउ खान हुन्छ कि नै हजुर? म चाहिँ च्याउ खान थालेको छु है। यो अब प्राकृतिक चिज हो, त्यस्तो किराउरा लागेको छैन। किरा लागे मात्रै हो नखाने होला सायद। यसरी पानी निस्केको छ कि यो च्याउमा फेरि पानी नै निस्किन्छ अनि बढी यसमा पानी हुन्छ नि त। धुँदा पनि निचार्नु मिलेन यसलाई। मैले निचारेको छैन है, निचार्न त के गर्नुपर्छ, तर निचारेको छैन। टमाटर राखेँ, एउटा टमाटर। यसलाई पनि साथमा यसरी पकाइदिन्छु। एकदमै खान मन लाग्यो कि, ल यसरी छोपेँ। फाइनली रेडी भयो च्याउ, च्याउ च्याउ च्याउ। एकछिन यसलाई राखौँ। अब यतातिर ज्याकलाई पाक्दैछ। त्यसको लागि चाहिँ मैले एक पाउ मासु लिएको छु। अनि आफू मात्रै खाएर भएन, ज्याकलाई नि खिलाउनु पर्यो। हाम्रो ज्याक भनेको फ्यामिली मेम्बर। वा, रेडी भयो च्याउको साथमा बासमती राइस। वा, खुर्सानी त यतापट्टि ढल्यो है। यसरी रेडी भयो है, मुखमा पानी आयो। बनगाई पुगेर पनि दिदीकोमा च्याउ पनि लिएर आएँ। अब म स्टार्ट गर्छु खानाको लागि। एकदमै मुख पनि रसाइसकेको छ है त। Thank you so much, see again mini भ्लगको लागि। यो किचन आइटम आजको बनगाईदेखि यहाँसम्म बुटवलसम्मको हेरिदिनु होला। See again, bye bye. मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much. Share subscribe गरिदिनु होला है प्लिज।